चलचित्रबाट जुन हामीले अपेक्षा गरेका थियौँ, हामीले घाटा बिहोर्नु परेन र हेर्नुहुने जति सबैजनाले हाम्रो सिनेमालाई राम्रो तारिफ गरिदिनु भयो। एउटा अवेरनेस मुभी थियो। अब हामी छिट्टै नै केही समयपछि नै हामी यसलाई फेरि आम जनतामा आउने कसरी हेर्न सक्नुहुन्छ, हलमा गएर नहेर्नुहुने व्यक्तिहरूले त्यो उपाय खोजिरहेका छौँ। यो एउटा अवेरनेस सिनेमा थियो र दिनेश सिटौलाज्यूले गर्नुभएको सम्भवतः यो भौतिक रूपमा अहिले नरेश दाइले भने जस्तै अन्तिम चलचित्र नै बन्न पुग्यो। यसको लागि पनि अब नमस्कार भन्न चाहन्छु। र आज हाम्रो सिनेमाको खुसीको दिनभन्दा पनि हामी सँगसँगै लगभग 15-17 वर्ष मसँग साथी भएर हिँड्नुभएको मेरो आदरणीय व्यक्तित्व, मेरो गाउँले र हामीलाई सल्लाह सुझाव दिने, निरन्तर रूपमा चलचित्र कर्मप्रति डोर्याउने व्यक्तित्व, एउटा सारथी दिनेश सिटौला दाइलाई आँखा अगाडि नै गुमाउनु पर्यो, जुन यो अत्यन्तै अब त शब्दमा वर्णन गर्ने शब्द नै छैन। दाइप्रति श्रद्धासुमन, दिनेश दाई को एउटा सपना थियो सिनेमाको 51 दिन चाहिँ ढल्नुभन्दा 1 घन्टा अगाडि पनि सिनेमाको 51 दिन चाहिँ एकदम भयङ्कर गर्नुपर्छ है भन्नुभएको थियो दाइले। अन्त्यमा अब दाइसँगै हुन पाइएन। अनेक प्रयास गर्दाखेरि पनि दाइलाई हामीले जीवित राख्न सकेनौँ। अब विभिन्न कालखण्डमा सबै साथीहरू, सबै चलचित्र कर्ममा जोडिनुभएका कलाकारज्यूहरू, पत्रकारज्यूहरू, जति पनि व्यक्तित्वहरूले दिनेश सिटौला दाईलाई चिन्नुभयो, सम्भवतः राम्रै हिसाबले चिन्नुभएको छ। यो भनिरहनु जरुरी छैन। उहाँ सबैको मार्गदर्शक, सबैको प्यारो, सबैको आँखाको नानी हुनुहुन्थ्यो र उहाँ दिवङ्गत हुनु भनेको अब धेरै चलचित्र पत्रकारिता गर्नुहुने व्यक्तित्वहरूको पनि साथ रित्तिएको जस्तो लाग्छ, एक्लो भएको जस्तो लाग्छ मलाई। धेरैजनाको उहाँ एउटा अभिभावक भएर पनि बस्नुभएको थियो, होइन? धेरैजनालाई उहाँले चलचित्र पत्रकारिता सिकाउँदै पनि हुनुहुन्थ्यो, डोराउँदै पनि हुनुहुन्थ्यो र उहाँको मार्ग, उहाँले देखाउनु भएको चिज हामी सधैँ जीवनभर सम्झिरहनेछौँ भनेरै हामीले यो अक्षय कोष स्थापना गरेका हौँ। र यो अक्षय कोषमा भोलि विभिन्न दिग्गज व्यक्तित्वहरू रहनुहुनेछ। यो कोष बन्नका लागि मात्रै नबनिकन यो सधैँभरि एउटा फेर हिसाबको चलचित्र कर्ममा लाग्ने व्यक्तित्वहरूको चाहिँ के जरुरी देखेको छु भने मैले अब त सबै पेसामा, सबै व्यवसायमा यस्तो हुन्छ, तर विशेष गरी चलचित्र क्षेत्रमा काम गर्ने कलाकार, पत्रकार, प्राविधिकज्यूहरू जति हुनुहुन्छ एकदमै धेरै मेन्टल्ली रूपमा स्ट्रेस हुँदो रहेछ। म त सिरियल बनाइरहेको मान्छे थिएँ, अब अरूको सिनेमामा सहयात्री भएर सहयोगिता गरिरहेको थिएँ, तर सिनेमा बनाउँदाखेरि चाहिँ अलि धेरै नै फरक हुँदो रहेछ, धेरै नै मेन्टल्ली रूपमा स्ट्रेस हुँदो रहेछ। त्यो स्ट्रेस चाहिँ अटोमेटिकल्ली आउँदो रहेछ क्या, कसै लिन्छु नभने पनि आउँदो रहेछ, कामको प्रेसर हुँदो रहेछ र सँगै चलचित्र कर्ममा जोडिएका हाम्रा सहकर्मीज्यूहरूबाट झन् बढी स्ट्रेस हुँदो रहेछ। त्यही भएर मानसिक थकान कम गरौँ। पत्रकारज्यूहरू हुनुहुन्छ, कलाकारज्यूहरू हुनुहुन्छ, एकदमै हाम्रो माइन्डलाई चाहिँ स्ट्रेस नलिकन काम गर्ने वातावरणको सिर्जना नेपाली चलचित्र उद्योगमा सधैँभरि होस्। आदरणीय दिग्गज कलाकार दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूको मार्गनिर्देशनबाट नेपाली चलचित्र क्षेत्रमा दिनेश सिटौलाहरू जस्ता व्यक्तित्वहरू अबका दिनमा गुमाउन नपरोस् भन्ने नै हो। अब यस्तो बेलामा धेरै बोल्न पनि म त शब्द आइराखेको छैन। विशेष गरी अत्यन्तै प्यारो मान्छे, अब मेरो त एउटा मुटुकै टुक्रा भने पनि हुन्छ होइन, गाउँ पनि एकै ठाउँमा, 15-17 वर्ष भयो चिनेको र चलचित्र क्षेत्रमा कलाकार बन्नलाई उत्प्रेरणा दिने मान्छेमध्ये एकजना उहाँ पनि हो। सिनेमा बनाउनुपर्छ भनेर हौसला दिने मान्छे उहाँ पनि थियो।
अब भोलिका दिनमा दिनेश दाईले जसरी सिनेमा बनाऊ, यसो गरौँ भनेर सही सही सल्लाह सुझाव, सही निर्देशन दिने मान्छे एउटा कमी महसुस हुन्छ नै। र त्यस्तै सल्लाह सुझाव जीवित रहनु हुने साथीहरूबाट आइरहोस्। जिउँदोमै कसैले मरेतुल्य भएर बाँच्न नपरोस्। चलचित्रबाट जुन हामीले अपेक्षा गरेका थियौँ, हामीले घाटा बेहोर्नु परेन र हेर्नुहुने जति सबैजनाले हाम्रो सिनेमालाई राम्रो तारिफ गरिदिनु भयो। एउटा अवेरनेस मुभी थियो। अब हामी छिट्टै नै केही समयपछि नै हामी यसलाई फेरि आम जनतामा आउने कसरी हेर्न सक्नुहुन्छ, हलमा गएर नहेर्नुहुने व्यक्तिहरूले त्यो उपाय खोजिरहेका छौँ। यो एउटा अवेरनेस सिनेमा थियो र दिनेश सिटौलाज्यूले गर्नुभएको सम्भवतः यो भौतिक रूपमा अहिले नरेश दाईले भने जस्तै अन्तिम चलचित्र नै बन्न पुग्यो। यसको लागि पनि अब हुन नपर्ने कुरा थियो, भयो। र चलचित्रको व्यापारको हिसाबले अब आज 51 दिनको दिन मैले कुरा गर्दै जाँदाखेरि चलचित्रको व्यापारमा हामीलाई घाटा भएको छैन। हामीलाई नेपालबाट र विदेशबाट अनि हामीले जति पनि हाम्रो स्पोन्सरज्यूहरू यहीँ हुनुहुन्छ, मैले सबैजनालाई देखिरहेको छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले स्पोन्सरको रूपबाट जुन हामीलाई कन्ट्रिब्युट गर्नुभयो, झन्डै झन्डै हामीलाई स्पोन्सरबाट मात्रै राम्रै रकम प्रदान गरिदिनु भयो। यहाँ मैले रुद्र सरहरू लगायत, लुगाघरको दाईहरू लगायत, नवीन दाई सबैलाई मैले देखिरहेको छु। उहाँहरू सबैप्रति आभार। तपाईँहरूको साथ सपोर्टले हाम्रो सिनेमा डुब्नबाट जोगियो। यस्तै चिज अरू सिनेमामा पनि गरिदिनु होला, किनभने नेपाली सिनेमा बनाउने व्यक्तित्वहरूलाई जोगाउनुपर्छ, कोही पनि डुब्नु हुँदैन। एउटा सिनेमामा 5-6 करोड पैसा डुबाइदिएर घर गाडी श्री सम्पत्ति सिद्ध्याइदिएर अनि अरू सिनेमामा चाहिँ काम गर्ने मोराली वातावरण को अन्त्य हुनुपर्छ। त्यो चिजहरूमा कसैले पनि झुट्टा आश्वासनमा नपरिकन नेपाली चलचित्रको घाँटी हेरेर हाड निलो भने जस्तै आफ्नो बजार, आफ्नो स्थिति, आफ्नो चलचित्रको कन्टेन्ट हेरेर गर्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने त्यस्तै कारणले हो अहिले हामीले दिनेश दाईलाई यसरी श्रद्धाञ्जलीको ब्यानर अगाडि राखेर चाहिँ 51 दिन मनाउनु परिरहेको छ। अब यो सुखद भन्ने कि दुःखद भन्ने, कस्तो खालको 51 दिन हो यो म आफैले भन्न सकिरहेको छैन। त्योभन्दा पनि अब अक्षय कोष निर्माण गर्ने आज सातौँ दिनको दिन हामीले प्लान गरेका थियौँ र चलचित्र पत्रकार ज्यूहरूको साझा एउटा संस्थाको अध्यक्षज्यूसँग पनि हामीले सल्लाह गऱ्यौँ। विशेष गरी मलाई सल्लाह बारम्बार मार्गनिर्देश गर्ने अनुप भट्टराई, पवन भट्टराईप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि इन्करेज गरेर सल्लाह दिएर पनि अझ अगाडि बढ्न हामीलाई सजिलो भयो। र नेपाली चलचित्रमा जति पनि काम गर्नुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, समयमै खानुहोला, यो त मैले सिकाउनु पर्दैन। समयमै सुत्नुहोला, तनाव नलिनुहोला, 2 दिनको काम 3 दिन लगाउनु होला, किनभने मुटु फुट्ने गरी काम गर्न पर्दो रहेछ। हेर्नु, रातारात काम गर्नु पर्दो रहेछ। चलचित्र चौतारीको जीवन सर झन्डै तपाईँलाई गुमाउनु परेको थियो चलचित्र गर्दा, त्यतिसम्म स्ट्रेस बोक्नु पर्दो रहेछ एउटा प्रोडक्सन हाउसले भने त्यो धान्नै सक्दैन जो पायो त्यसले। तर त्यस्ता चिजहरूमा पनि बनाउनुभन्दा अगाडि नै विचार गर्नुपर्ने रहेछ, नत्र त यस्तो घटनाहरू धेरै घट्छन्। एउटा त कोइन्सिडेन्टको रूपमा हामीसँग बाहिर भएको बेलामा यस्तो घटना हामीले आँखा अगाडि बेहोर्नु पर्यो, तर एउटा यो त्यो अवस्था अर्कै थियो र त्यो अवस्थासम्म पुग्ने माध्यम के थियो भन्ने कुरो तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा होला। र कुनै पनि अरू क्षेत्रमा भन्दा पनि चलचित्र क्षेत्रमा लाग्ने साथीहरूको चाहिँ जति पत्रकारै भनौँ, कलाकारै भनौँ, प्राविधिकै भनौँ, सबैको एउटै समस्या हो, समयमा खाना नपाउने, समयमा पैसा नपाउने। त्यही भएर पैसा पनि समयमै पाउनु पर्यो, खाना पनि समयमै पाउनु पर्यो र सबै चिज समयमै हुनु पर्यो भन्दै आइदिनु भयो। सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै थरी बोलिरहनु जरुरत छैन। र हाम्रा झरिपछि इन्द्रेणी टिममा आबद्ध हुनुभएका सम्पूर्ण प्राविधिक, कलाकार, पत्रकार, स्पोन्सरज्यूहरू, निर्माताज्यूहरू, हामीलाई पत्याइदिएर पैसा लगानी गरिदिनु हुने सम्पूर्ण सहनिर्माताज्यूहरू, हामीलाई सहयोग गर्नुहुने, निस्वार्थ रूपमा सहयोग गर्नुहुने ज्वागल महिला समूहको टिम, लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय दिपा दिदी, रमेश दाई, गणेश दाई, निर्मल दाई, कृष्ण शिवाकोटी दाई, कृष्णभक्त महर्जन दाई, नयाँ भाइ बहिनीहरू जस्तै विमोचन दवाडी भाइ, हाम्रै टिमको प्रियना आचार्य जो अहोरात्र दिनेश सिटौला दाईसँग त अझ उनीहरू बढी, मभन्दा पनि धेरै हल भिजिटमा उनीहरूले बढी कफी खाए, उनीहरूले बढी सङ्गत गरे। है, सबै साथीहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र चलचित्र पत्रकारिता मार्फत हाम्रो सिनेमालाई हेर्नुपर्छ भनेर जस्तोको त्यस्तै समीक्षा अगाडि सारिदिनु हुने सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र बाँचिरह्यो भने र मेन्टल्ली रूपमा हेल्थी भइयो भने छिट्टै नै अर्को सिनेमा बनाउने पनि हामीले उद्घोष गर्छौँ। अब आज यो दुःखद समय भएको कारणले गर्दा हामी त्यतातिर गएनौँ र छिट्टै नै अर्को सिनेमा मार्फत पनि जोडिन्छौँ, किनभने कर्म नै यही हो, काम नै यही हो र अझै परिष्कृत हुँदै अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने पाठ सिक्दै अगाडि बढ्नेछौँ। र 51 दिनसम्मको यात्रामा ल्याइ पुर्याइदिनु हुने सम्पूर्णप्रति आभार र सँगै भएका साथी पनि छुट्नुभयो, उहाँप्रति एकदमै अन्तर्हृदयदेखि श्रद्धासुमन। र आज भर्खरै दिवङ्गत हुनुभएको आदरणीय दाई सुनिल थापा दाईप्रति पनि अब एकदमै यो कार्यक्रम पनि गर्ने कि नगर्ने भन्ने हाम्रो दोधार भएर अलिक ढिला सुरु गरियो, त्यसको लागि पनि क्षमा चाहन्छु। दाईप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, प्रशान्त तामाङ दाईप्रति पनि। र सुनिल थापा दाईलाई सम्झिँदाखेरि चाहिँ मलाई क्रिकेट चाहिँ हेर्थेँ, क्रिकेट खेल्नलाई ब्याट समाउन र बलिङ गर्न सिकाउने व्यक्ति मलाई सुनिल दाई, विल्सन विक्रम भान्जा र मलाई चाहिँ दाईले एकदमै गाइड गरेर बलिङ र ब्याटिङ सिकाउनु भएको थियो। अनि उहाँकै टिमबाट पनि चलचित्रकर्मी र पत्रकारहरूको हाम्रो क्रिकेट हुँदाखेरि मैले खेल्ने, उहाँ क्याप्टेन हुनुहुन्थ्यो, खेल्ने मौका पाएको थिएँ। मेरो बलिङ ब्याटिङ हरेक ठाउँमा मजाले हाँस्नुहुन्थ्यो क्या, उहाँलाई कमेडी लाग्ने रहेछ मैले गरेको चिज, खेल्न नजान्ने, ती चिजहरू सम्झिराखेको छु। अब यस्तै रहेछ, बाँचुन्जेल हामीले सत्कर्म गरौँ, कसैको ब्याकबाइटिङ नगरौँ, जे छ अगाडि भनिदिउँ र कसैलाई मानसिक तनाव नदिउँ। हामीले सिक्ने पाठी नै होला, सबैलाई राम्रो गरौँ, सकेसम्म सबैलाई राम्रो गरौँ, नराम्रो कसैको नगरौँ र अबका दिनमा अल्पायुमै कसैलाई पनि गुमाउन नपरोस् भन्दै अलिकति धेरै समय लिएँ, किनभने केही केही कुराहरू अब छुट्यो पनि, बोल्नलाई अलि जान्दिनँ पनि, अनि त्यसको लागि क्षमा चाहन्छु। र सम्पूर्ण आइदिनु भयो सम्पूर्ण व्यक्तित्वहरूप्रति नमस्कार। र भोलिका दिनमा पनि हामीले गर्ने, हाम्रो झरिपछि इन्द्रेणी टिमले गर्ने सम्पूर्ण कामप्रति साथ सपोर्ट दिनुहोला। हार्दिक आभार व्यक्त गर्दै र दाईहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।